हेलो एभ्रिबडी, प्रिय भाइ बहिनीहरू, के छ खबर? तिमीहरूको किशोर दाई उपस्थित भइसकेको छ, एक्जाम आइसकेको छ, थाहा छ तिमीहरूलाई। अबको केही समयमा एक्जाम सुरु हुँदैछ र मैले यो भिडियो सुरु गर्दाखेरि नै भनिहालेँ, तिमीहरूलाई के को भिडियो चाहिएको छ, कुन सब्जेक्टको भिडियो चाहिएको छ, कुन टपिकको भिडियो चाहिएको छ, तल कमेन्ट बक्समा कमेन्ट गर। कमेन्ट चाहिँ गर है, कमेन्ट गरेनौ भने मलाई थाहा हुँदैन अनि कुनको भिडियो चाहिने मलाई थाहा हुँदैन। र अर्को कुरा, प्रिपेयर कति गर्यौ, तयारी कति गर्यौ, एभरेज, गुड, not started, यो तिनवटा कमेन्टहरू तिमीहरूले तल गरिदियौ होइन। र सिधै भिडियो सुरु गरिदियौ। थोरै मजाको भिडियो छ, एकदमै अब एक्जामको लागि इम्पोर्टेन्ट भिडियो छ र अन्तिमसम्म हेरिदेऊ। भिडियो सुरु गरिदिउँ है त, होइन? ठिक छ। जे गरे पनि मेरो एउटा कुरा चाहिँ के छ भन्दाखेरि पढ्न चाहिँ नछोड भाइ बहिनी हो। यो यस्तो छ कि के छ भन्दाखेरि तिमीले कक्षा 11मा कस्तो गर्यौ, तिमीले कक्षा 9मा कस्तो गर्यौ, तिमीले यो 12को होल इयर कस्तो गर्यौ, त्यसमा केही फरक पर्दैन। तर तिमीले रिजल्ट कस्तो गर्यौ भनेर चाहिँ अलिकति महत्त्व राख्छ होइन। तिमीले समय कसरी बितायौ त्यो आफ्नो ठाउँमा छ, तर अब यो भनेको अन्तिममा हेरिने सफलता भनेको यो 12 कक्षाको सफलतालाई पनि हेरिन्छ। अब सोध्छन् कति जिपिए आयो भनेर सोध्छन्, अनि त्यति बेला तिमीले राम्रो जिपिए आयो भन्न सक्ने गरेर तिमीले तयारी गर है त। एउटा त्यो भयो। अर्को कुरा भनेको एक्जाम भनेको आइरहन्छ। हामीले कक्षा कतिदेखि दिँदै आएका छौँ? एकदेखि, नर्सरीदेखि छोड्नु, एकदेखि नै हामीले एक्जाम दिँदै आइरहेका छौँ। हामी सबैलाई थाहा छ, हामीले एकको दियौँ, दुईको दियौँ, त्यसरी नै हामी एक्जामसँग अलरेडी फेमिलियर छौँ। त्यही भएर एक्जाम भनेपछि हामी आत्तिनु पर्दैन। तर आत्तिनु पर्दैन भनेर पढ्नै छाडिदिने चाहिँ होइन। तिमीले जति पढेको छौ त्यसमै रोक, नयाँ कुरा नपढ, किन भन्दा दिमागले धेरै कुराहरू धान्न पनि सक्दैन। जति पढेको छौ त्यसलाई रिभिजन गर होइन। जति रिभिजन गर्यौ त्यति धेरै तिमीलाई याद हुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि तिमी जतिसुकै पढ होइन, तिमीलाई सबै आउँछ भने पनि तिमीले रिभिजन गरेनौ भने तिमीले बिर्सिन्छौ। रिभिजन एकदमै इम्पोर्टेन्ट छ भाइ बहिनी हो। रिभिजन भनेको रिभिजनले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। रिभिजनको कुरा पनि गरेँ। र एक्जामको अघिल्लो दिन मस्त पारामा सुत। एक्जामको अघिल्लो दिन के हुन्छ भन्दाखेरि पुरै रातभर पढिदिने, रातभर निन्द्रा नसुतिकन पढिदिने, भोलि एक्जाममा गएर हाई हाई आउँछ, टाउको दुख्छ, एक्जाममा रिङ्गटा चल्छ, लेख्न सकिँदैन। सो मेरो रिक्वेस्ट के छ भन्दाखेरि टन्न पानी पिउ। पढ्दाखेरि पोमोडोरो टेक्निक भन्ने छ एउटा, मैले पहिला पनि भनेको थिएँ। 25 अथवा 50 मिनटको एउटा सेसन हुन्छ, त्यो सेसन तिमीले टाइम म्यानेजमेन्ट गरेर त्यतिमा पढ्ने र 5-10 मिनट ब्रेक लिने, फेरि पढ्ने, फेरि ब्रेक लिने। यो एउटा भयो पढ्ने रिभिजन गर्ने तरिका। अर्को भनेको तिम्रो रिभिजन गर्ने तरिका भनेको एक्टिभ रिकल भन्ने छ। तिमीले हिजो पढेको कुरा भोलिपल्ट, हिजो पढेको कुरा आज तिमीले फेरि रिभाइज गर्ने र आज पढेको कुरा फेरि भोलि रिभाइज गर्ने। यो एक्टिभ रिकल मेथड पनि एकदमै इम्पोर्टेन्ट छ र धेरैले प्रयोग गरिरहेको हुन्छन्, यो पनि भनिहालेँ। र अर्को कुरा भनेको मैले के भन्न खोज्दै थिएँ भन्दाखेरि धेरैले के सोध्छन् भन्दाखेरि क्वेसन एकदम गाह्रो आउँछ भन्छन्। म रियल कुरा भनिदिन्छु, क्वेसन भनेको तिमीले सोचे जति गाह्रो आउँदैन। किन भन्दाखेरि तिमीले जति ट्यालेन्ट छौ नि त्यति तिम्रो साथी ट्यालेन्ट हुँदैन भाइ बहिनी हो। तिमीलाई जति आउँछ त्यति तिम्रो साथीलाई आउँदैन। किन भन्दा क्वेसन भनेको नेपालभरिको 12 कक्षाको परीक्षामा एभरेज स्टुडेन्टलाई हेरेर क्वेसन पेपर बनाइएको हुन्छ, त्यही भएर आत्तिनु पर्दैन। त्यही भएर मैले के भन्छु भन्दाखेरि तिमीले सोचे जति गाह्रो प्रश्न आउँदैन, तर गाह्रो प्रश्न आउँदैन भन्दैमा गाह्रो क्वेसन छोड्ने कुरो चाहिँ होइन। अल टोटल हेरेर जाऊ। अहिले त झन् कति सजिलो छ भन्दाखेरि युट्युबमा हरेक कुराको रिसोर्सेस पाइन्छ, तिमीले खोज। युट्युब मात्रै होइन, सोसल मिडिया, इन्टरनेटको दुनियाँमा तिमीले हरेक कुरा पाउँछौ। अहिले त तिमीले विभिन्न एआई पनि प्रयोग गर्न सक्छौ, एआईले त्यसलाई समरी गरिदिन्छ। त्यस्ता कुराहरू धेरै छन् भाइ बहिनी होइन। त्यही भएर मैले के भन्न चाहेँ भन्दाखेरि तिम्रो परीक्षासँग तिम्रो बुबा आमाको सपना पनि जोडिएको छ, तिम्रो प्रतिष्ठा पनि जोडिएको छ, तर तिम्रो इज्जत पनि जोडिएको छ। हरेक यो वर्षभरि तिमीले के गर्यौ त्यसमा सरोकार छैन, तर यो अन्तिम रिजल्ट तिमीले कस्तो गर्यौ त्यसमा चाहिँ अलिकति महत्त्वपूर्ण भूमिका खेल्छ होइन। अर्को कुरा भनेको अब एक्जाम हलमा छिरिसकेपछि इन्भिजिलेटरसँग जङ्गिने, थर्काउने काम चाहिँ नगर। तिमीले अनि कपाल अलिकति लामो लामो भएर गयो, चुल्टी सुल्टी बाटेर गयो, च्याप्ले पारामा गयो भने चाहिँ तिमीलाई इन्भिजिलेटरले हेरिरहेको हुन्छ, तिमीलाई अलिकति प्रेसर पर्न सक्छ है। त्यही भएर अलिकति चिटिच्याट्ट बनेर चक्क अलिकति सोझो बनिने देखिने टाइपको गरेर गयो भने तिमीलाई सजिलो हुन्छ। अनि अर्को कुरा भनेको अब मैले सिकाउन त नहुने हो भाइ बहिनीहरूलाई होइन, तर मैले भनिदिइहालेँ, आफ्नै भाइ बहिनी जस्तो लाग्छ। एक्जाम हो, अब एक्जाममा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पढेर गएको कुरा पनि कहिलेकाहीँ बिर्सिन्छ र त्यही पढेको कुरा बिर्सिएको शब्द पछाडिको साथीले कुनै एउटा वर्ड भनिदियो भने पनि तिमीले सरर एन्सर लेख्न सक्छौ। त्यही भएर दायाँ बायाँ गर्न पाएसम्म हेरिदिने हो भाइ बहिनी हो, दायाँ बायाँ मजाले हेरिदिने हो, तर इन्भिजिलेटरले थाहा नपाउने गरेर हेरिदिने हो है त। फेरि थाहा पायो भने कुनै इन्भिजिलेटर स्ट्रिक्ट पनि हुन्छन्, एक्सपेल पनि हानिदिन्छन्, बाहिर निकालिदिन्छन्। सो त्यही भएर थाहा भएसम्म नथाहा पाउने गरेर यताउता टाउको अगाडि पछाडि तिमीहरूलाई आउँछ, मैले सिकाउनु पर्दैन, मलाई थाहा छ। त्यही भएर त्यति धेरै मैले लास्ट आवरमा चाहिँ हल्का भाइ बहिनीहरूलाई केही कुराहरू थाहा भएको कुराहरू दिउँ न त भनेर भने। अन्य अर्को कुरा मैले बिर्सेछु, एक्जाममा चाहिँ ओल्ड क्वेसन चाहिँ तिमीले धेरै प्रिपेयर गरेर जानुपर्छ भाइ बहिनी हो। एक्जाममा 80-20को रेसियोमा क्वेसन सोधिएको हुन्छ, 80% ओल्ड क्वेसन हुन्छ, 20% न्यू क्वेसन हुन्छ। त्यही भएर ओल्ड क्वेसनलाई चाहिँ अलिकति ध्यान दिएर हेर र केही छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर। भिडियोहरू आउँदै गर्छ, नयाँ नयाँ भिडियोहरू पनि आइरहेछन्, के को भिडियो चाहियो त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर। म रेडी छु भिडियो ल्याउनलाई, अब समय भएसम्म मैले ल्याउँछु, तिमीहरू कमेन्ट गर, कमेन्ट हेरेर मैले भिडियो ल्याउँछु। थप भिडियोमा फेरि पनि हामी फेरि भेट्नेछौँ। आजलाई यति भन्दै छुट्टिन्छु। हस् त नमस्ते भाइ बहिनी हो, बेस्ट अफ लक।